ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ल, विश्वभरबाट हेरिरहनुभएका समस्त दर्शकवृन्द, श्रोतावृन्द सबैमा प्रातःकालीन नमस्कारको हार्दिक अभिवादन। र आजको राशिफल प्रारम्भ गर्नुभन्दा पूर्व पञ्चाङ्ग प्रस्तुत गर्न गइरहेको छु। 2081 साल भाद्र 31 गते सोमबार, श्री साके 1946, नेपाल सम्बत 1144, तदनुसार 16 सेप्टेम्बर 2024, तिथि भाद्र शुक्ल पक्ष त्रयोदशी, अपराह्न 1 बजेर 6 मिनटसम्म, उपरान्त चतुर्दशी, नक्षत्र धनिष्ठा 3 बजेर 48 मिनट अपराह्न पर शतभिषा नक्षत्र, योग सुकर्मा योग र करण गर करण रहेको छ। यो समय काठमाडौँको आधारमा रहेको छ। र अब म प्रस्तुत गर्न गइरहेको छु राशिफलको सन्दर्भमा र प्रारम्भ हुन्छ मेष राशिबाट। मेष राशि पढ्ने विद्यार्थीहरूलाई जाँगर लाग्ने, परीक्षा भए राम्रो हुने, धन प्राप्तिको योग, कार्यमा सफलता प्राप्त हुनेछ, शरीरमा आरोग्यता रहनेछ, तर मनोवेग बढ्ने अथवा मनमा उत्तेजना बढ्ने योग रहेको छ। यसैगरी वृष राशिको मनमा अशान्ति हुने, आफन्तसँग विवाद हुने, कम्मर पीडा हुने, खानामा अरुचि बढ्ने, कतैबाट अप्रिय समाचार प्राप्त हुने सम्भावना रहेको छ। यसैगरी मिथुन राशिको कार्यमा बाधा हुनेछ, मनमा अस्थिरता बढ्नेछ, यात्रा कतै गर्दा सजगता अपनाउनु पर्नेछ, तर आजको दिनमा कुनै उल्लेख्य काम पनि हुने सम्भावना रहेको छ। यसैगरी कर्कट राशिको आर्थिक अभाव खड्किनेछ, शरीरमा रोगको प्रकोप बढ्नेछ, अरुचि बढ्नेछ, शत्रु वृद्धि हुनेछन्, व्यवसायमा अडचन हुनेछ, कतै कानुनी बाधा आइलाग्नेछ, शरीरमा कफको प्रकृति बढ्न सक्ने योग रहेको छ। यसैगरी सिंह राशिको धनागम हुने योग रहेको छ। मानसिक शान्ति, लामो यात्रा हुने सक्ने सम्भावना रहेको छ। मिठो बोलेर अरूलाई वशमा पार्ने कुशलता बढ्नेछ। पत्नीसँग मधुरता बढ्नेछ। सबै कार्यमा सफलताको योग रहेको छ। यसैगरी कन्या राशि 81 रोग लाग्ने, खाना नपच्ने, कुनै व्यक्तिसँग विवाद हुने, त्यस्तै नदी नालामा गइएको छ भने टाढै रहँदा राम्रो हुने, आर्थिक हानि हुने योग रहेको छ। अब तुला राशि पढाइमा रुचि बढ्ने योग छ। अरूद्वारा सम्मानित हुने, सामाजिक धार्मिक कार्य गर्नमा रुचि बढ्ने र परिवारका सबै सदस्यहरूबाट सहयोग प्राप्त हुने योग रहेको छ। यसैगरी वृश्चिक राशिको 81 कतैबाट धनलाभ प्राप्त हुने सम्भावना छ। अनि अरूले आफ्नो सम्मान यश बढाउने योग रहेको छ। पढाइमा सफलता प्राप्त हुनेछ। राजनीतिक कर्मीको लागि राजनीतिक लाभ हुने रहेको छ र सबैतिरबाट लाभको योग रहेको देखिन्छ। अब धनुराशि, आफूलाई प्रिय लाग्ने कुरा श्रवण गर्ने इच्छा जाग्ने समय आएको छ। विविध विधाको विषयमा रुचि जाग्नेछ। अचानक धन प्राप्त हुने योग रहेको छ। भूमि लाभको पनि स्थिति रहेको छ। नयाँ वाहनको योग रहेको छ। अरूलाई सहयोग गर्न इच्छा जागृत हुने सम्भावना रहेको छ। मकर राशि, आँखाको रोग बढ्नेछ। आवश्यक खर्चभन्दा अनावश्यक खर्चमा बढी इच्छा जाग्नेछ। क्रोध, कलह, नचाहिँदो व्यसनमा इच्छा जाग्नेछ। अपव्यय हुनेछ र हानि हुने योग रहेको छ। यसैगरी कुम्भ राशि, अनुहारमा चमक बढ्नेछ, प्रसन्नता देखिनेछ। कतै भ्रमण गर्नमा रुचि बढ्नेछ। यो भ्रमणशीलको सम्भावना रहेको छ। आर्थिक लाभको कार्यमा मन बढ्नेछ, तर अहम भावमा अर्थात् आफै आफूलाई ठुलो हुँ भन्ने भावको वृद्धि हुनेछ र मिथ्यावादी बनाउन सक्नेछ। मीन राशि, विविध वस्तु सङ्ग्रहमा इच्छा जाग्नेछ। आज वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि त भाषा सिक्ने शुभ दिन रहेको छ, तर धनको व्यय भने हुने देखिन्छ। जे होस्, राशिफलमा जे जे कुराहरू उल्लेख गरिए पनि आफ्नो कर्ममा भने सदैव प्रयत्नरत रहन अनुरोध गर्दछु। हवस् त, शुभम। आजको दिन सबैको लागि शुभ रहोस्। अस्तु।